साथीहरू, तपाईहरुलाई नमस्कार छ। हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर एउटा चाहिँ जकेटको जेबमा चाहिँ चयन हाल्ने तरिका सिक्दैछौँ है यतिखेर। अनि यो हाम्रो भ्युर्सहरूको लागि चाहिँ हुनेछ। यो चाहिँ मजाले हेर्नुभयो भने तपाईहरुले सिक्नुहुनेछ। ल, यहाँबाट तलबाट यहाँ कति छ नानी?
3.5।
3.5। अनि यहाँदेखि यहाँसम्म 6 इन्ची राख्नुहोला। त्यसपछि यहाँदेखि यहाँसम्म 3 इन्च, यहाँदेखि यहाँसम्म 3.5 इन्च अथवा आवश्यकता अनुसार चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। अनि यो बनाइसकेपछि यो हाम्रो पट्टी कतिको छ?
1.75।
1.75 इन्चीको हाम्रो पट्टी छ र हामीले यो जेब चाहिँ जस्ट देखाउनको लागि मात्रै बनाउँदैछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो पट्टी अनि यो चयन पनि हाम्रो कतिको छ? यो 6-7 इन्ची, 7 इन्चीको छ यो चयन चाहिँ। अनि यो त रनर हालेर हामी चाहिँ यो तयार गर्नेछौँ। ल, नानीले चाहिँ सिलाउन सुरु गर्दैछन्, तपाईँहरू चाहिँ मजाले हेर्न सक्नुहुन्छ है। ओके, ल, त्यहाँनिर एउटा चयन राखिन्छ अब। त्यसपछि एउटा पाटा चाहिँ माथि राखिन्छ ताकि यो सिलाइसकेपछि यो तल जान्छ है साथीहरू। यो जस्ट देखाउनको लागि मात्रै हामी बनाउँदैछौँ। यो सुपर पोलीको कपडा हो साथीहरू। त्यो भयो। अब अर्को चयनलाई चाहिँ यता राख्नुहोस् अनि यसको माथि जेबको अर्को भाग राख्नुहोस् अनि थोरै माथि भएर एक दुई लाइन माथि बनाएर तपाईँले चाहिँ सिलाउन सक्नुहुन्छ। अनि माथि पनि एक दुई लाइन माथि लैजान सक्नुहुन्छ, हल्का क्रस हुन सकोस्। अनि मजाले कट गर्नुहोस्। अनि कुना निकाल्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ है साथीहरू। त्यो फर्काएर ओके साथीहरू, चयन देख्नुभयो तपाईहरुले।
मजाले बन्यो साथीहरू। यो हाम्रो ट्रायल भएको कारणले गर्दा अथवा देखाउनको लागि मात्रै पिस भएको कारणले हामी भित्रबाट सिलाइ त्यति राम्रो फिनिसिङ बनाएका छौँ। यसमा चाहिँ लक गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो हाम्रो आइरन गर्ने हो भने एकदम राम्रो छ साथीहरू। टक्क लाएर चाहिँ यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। एकचोटि हेरेर तपाईँहरूले यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ। गजबको फिनिसिङ आएको छ साथीहरू। Thank you for watching. Like, share र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पहिलोचोटि हाम्रो युट्युबमा हुनुहुन्छ भने तपाईँहरूले सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।